सम्पूर्णमा मेरो राधे राधे अर्पण गर्दछु। एउटा कुरो के रहेको छ भने सबैभन्दा ठुलो के होला? इन्द्रियहरू अनि कर्मेन्द्रियहरू, 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रियहरू रहेका हुन्छन्। र यो कुरो पनि हामीले आफ्नो शरीरको बारेमा पनि कहिले कहिले बुझ्नुपर्छ। भोक लागेको बेला सुक्खा रोटी नै किन नहोस्, त्यो दुईटा रोटी नै काफी छ। सारा पाक शास्त्रहरूका कुराहरू सुनेर, प्रवचनहरू सुनेर केही पनि हुँदैन। समादरणीय भक्त सज्जनहरू, त्यसैले यो जीवन के हो त्यो बुझ्नको लागि सारा धार्मिक ग्रन्थहरू पढेर, वेदहरू अध्ययन गरेर, शास्त्रहरूका सम्पूर्ण कुराहरू जानेर केही पनि हुनेवाला छैन। ढाई अक्षर प्रेम के पढे सो पण्डित हो। अढाई अक्षर मात्रै छ, त्यो प्रेम हो। त्यसैले शास्त्रहरू अध्ययन गरे पनि, वेदहरू अध्ययन गरे पनि त्यहाँ प्रेम छ कि छैन, यथार्थमा आवश्यक कुरा भनेको त्यो। त्यसैले शरीरको मूल्य के को हो? हाम्रो यो हातको मूल्य हो कि घोडाको मूल्य हो कि आँखाको सबैभन्दा धेरै ठुलो महत्त्व छ कि नाकको महत्त्व छ कि कानको महत्त्व छ कि के छ त? भक्त महानुभावहरू, एकचोटि यही विषयमा झगडा भयो, इन्द्रियहरूको झगडा भयो। कस्तो झगडा भनेर भन्दा आँखाले भनेछ सबैभन्दा ठुलो त मै हुँ। कसरी म ठुलो भनेर भन्दा यदि म नभएको भए मान्छे बाहिरभित्र तलमाथि के गरी गर्थे होला, त्यसैले सबैभन्दा ठुलो त म पो रहेछु भनेर उसलाई गर्व बढेछ। होइन होइन, नाकले भनौँ म पो ठुलो हो त, यदि मबाट यदि सुगन्धित चिजहरू नलिने हो भने के खाने कस्तो खाने त्यो पनि कुरो थाहा हुँदैन थियो। हेर्नुहोस् है भक्तजनहरू। अनि जिब्रोले भन्यो सबैभन्दा स्वाद लिने काम त मैले गर्छु, म ठुलो। हातले भन्छ म ठुलो, म नभएको भए मान्छेहरू बाहिरभित्र कसरी हिँड्थे, के गर्थे, केले समाउँथे। हातले भन्छ म ठुलो, पेटले भन्छ ठुलो त म हुँ। किन भन्दा कोही चिज पनि यदि नखाने मान्छेले खाएका चिजहरू मैले नफ्याँकिदिने हो भने, मैले नराखिदिने हो भने त मानिसहरूले के गर्थे भनेर पेटलाई पनि गर्व बढ्यो। अब गोडाले यस्तै भन्छ, दुईटा गोडाले भन्छ सबैभन्दा ठुलो त म पो हुँ त। किन भन्दा म नै नभएको भए हातले पनि के गर्थ्यो, पेटले पनि के गर्थ्यो, आँखाले पनि के गर्थ्यो, सबैलाई लिएर हिँड्नेवाला त मै हुँ। अब यस्तो धेरै विवाद भयो, मानौ यी इन्द्रियहरू सबै प्रजापति ब्रह्मकामा गए। किन भन्दा सृष्टिकर्ता त हामी सबैको ब्रह्मा नै हो, सृष्टिकर्ता ब्रह्मा हो। ब्रह्मालाई गएर भनेछन्, हे ब्रह्मदेव, हजुरले हामीलाई रचना त गर्नुभयो, अब हामीलाई यो भनिदिनुहोस् हामीमध्ये सबैभन्दा ठुलो को होला भनेर सोधेछन्। आँखाले यही भनौँ, हातले यही भनौँ, जिब्रो, नाक, जति पनि ज्ञानेन्द्रिय कर्मेन्द्रियहरू थिए सबैले आफआफ्नो बढाइ चढाइ गरे। ब्रह्माजीले भन्नुभयो, हेर झगडा गर्नु हुँदैन, आफआफ्नो गरी खाऊ, आफआफ्नो काम चलेकै छ, सबैको मिलेर बसेकै छौ, भइगयो नि, अब को ठुलो को सानो हुन्छ र, लु जाऊ फर्क भनेर भन्नुभयो। तर इन्द्रियहरू मानेनन्, कर्मेन्द्रियहरू पनि मानेनन्। होइन, हामीलाई एउटा डिसिजन चाहियो, हामीलाई एउटा निर्णय चाहियो, किन भन्दा हामीमध्ये सबैभन्दा ठुलो को हो त्यो भनिदिनुहोस्, अनि हामी यहाँबाट जान्छौँ भन्छन्। अब ब्रह्माजी त अलमल्ल पर्नुभयो, के गर्ने? अब ब्रह्माजी स्वयं आफै अलमल्ल भयो, अब ब्रह्माजी स्वयं आफै अलमलमा पर्नुभयो, के भनिदिने? अब ब्रह्माजीले भन्नुभयो, आँखा तिमी एकचोटि मानवलाई छोडेर हेर के हुँदो रहेछ, अनि गोडा तिमीले पनि एकचोटि छोडेर हेर के हुँदो रहेछ, तिमीले पनि पेट छोडेर हिँड के हुँदो रहेछ, नाकले पनि छोडेर हिँड, आफआफ्नो जुन शक्तिहरू छ त्यो त्यहाँबाट निष्कासन गरिदिनु, त्यस पछाडि के हुँदो रहेछ भनेर भनिदिनु भयो। हुन्छ भने सारा इन्द्रियहरू आए, आँखाले एकचोटि छोडेर हिँड्यो मानवलाई। आँखाले छोडेर हिँड्दाखेरि के भयो त भन्दा दृष्टिविहीन भयो, आँखाले देख्न सकेन। मान्छेले काम त चल्यो, आँखा बेगर आँखा नहुने पनि हामी कति छौँ दृष्टिविहीनहरू, काम त चलि नै राखेको छ। अब त्यस पछाडि घोडाले पनि आफ्नो कुराहरू लिएको थियो र घोडाले पनि एकचोटि आफ्नो शक्तिहरू छोडिदियो, घोडा नभए पनि मान्छेले लङ्गडो भएर पनि काम चलाए। अब अनि हात पनि छैन, हातले पनि आफ्ना शक्तिहरू सारा छोडिदिए, हात नहुँदा पनि मान्छेहरू ढोडो भएर पनि काम चलाए। साराका सारा कुराहरू नहुँदा पनि चल्दो रहेछ। अब सबै नहुँदाखेरि जीवन चल्यो। अब प्रजापति ब्रह्माले भनिदिनु भयो, प्राण तिमी एकचोटि छोडिदेऊ, अब तिमी आफ्नो प्राणलाई छोडिदेऊ भनेर भन्नुभयो। नभन्दै प्राणले आफ्नो शक्ति यो हाम्रो सारा इन्द्रियहरूबाट रहेको हुन्छ, यो इन्द्रियहरूबाट प्राण निस्केर बाहिर गइदिए। प्राण निस्किने बित्तिकै के भयो त भन्दा सबैले लास उठाउन तयारी गरे, घाटमा लान हतार गरे। अब यो प्राण मानिसको शरीरबाट निस्किने बित्तिकै के भयो त भन्दा इन्द्रियहरू सारा निरर्थक भए। न हातले काम गर्यो, न आँखाले काम गर्यो, न नाकले काम गर्यो, न जिब्रोले काम गर्यो, हो नि त।
काम गर्दैन नि भक्तजनहरू, कसरी गर्छ त? प्राण नै निस्केर हिँडेर गए पछाडि प्राणले नै छोडेर गयो भने अब केले काम गर्छ त? अब त्यो सम्भवै भएन काम गर्ने, सबै निरर्थक भए। अब ब्रह्माजीले भनिदिनु भयो, देख्यो होइन ठुलो को रहेछ त? गोडा तिमी ठुलो हो कि हात न हो, हात तिमी हो कि आँखा ठुलो हो कि को ठुलो हो त भन्दा सबैभन्दा ठुलो प्राण शक्ति रहेछ। त्यसैले यो शरीर त हामीले देखेको मात्रै, यो शरीर त हामीले देखेको मात्रै हो, तर यहाँभित्र जुन प्राण रहेको छ यो प्राण ईश्वर हो, प्राण परमात्मा हो। इदम तीर्थम उदम तीर्थम भ्राम्यति तामसा जना आत्मतीर्थम न जानन्ति कथम मोक्ष शृणु प्रिय। भोलेनाथले भन्नुभएको छ माता पार्वतीलाई, मान्छेहरू यता तीर्थ उता तीर्थ भन्छन्, सबैभन्दा ठुलो त आफ्नो आत्मा शक्ति हो, प्राण शक्ति हो। प्राण शक्तिको ख्यालै छैन। त्यसैले प्राण शक्तिलाई अब ब्रह्माजीले पनि आज्ञा दिनुभयो, सबैभन्दा ठुलो प्राण नै रहेछ नि भन्दा हो पितामह, हामीले थाहा पायौँ, आजदेखि हामी कुनै चिजहरूको पनि घमण्ड गर्दैनौँ, आजदेखि हाम्रो अभिमान गयो, सबैभन्दा ठुलो प्राणलाई हामीले मान्यौँ भनेर सबैजना खुसी भए। मैले भन्न खोजेको के हो भने आज मान्छे अलिकति आँखा राम्रो भयो कि गर्व गर्छौँ, अलिकति गाला राम्रो भयो, अलिकति दाँतहरू राम्रा भए, दाँतका पङ्क्तिहरू राम्रा भए, अनि हामी गर्व गर्छौँ, बाटोमा हिँड्दा पनि त्यही तरिकाले हिँड्छौँ। गर्व गर्ने लायक केही पनि छैन यहाँ। सबैभन्दा ठुलो त प्राण शक्ति छ, तर के गर्ने, यो कलिकाल हो। सबैलाई त ख्याल गर्छ मान्छेले, प्राणलाई कसैले पनि ख्याल गर्दैन, आत्मालाई कसैले पनि ख्याल गर्दैन। तर हामीले सावधान रहनुपर्छ। जति नै शरीर हृष्टपुष्ट बनाउनुहोस्, जति नै धेरै ठुला ठुला महलहरूमा हुर्किनुहोस्, देश विदेशहरू जानुहोस्, त्यो राजमहलमा जन्म लिए पनि यदि त्यो शरीरबाट प्राण शक्ति धाराहरू टुट्यो भने सबै छुट्यो, अब केही बाँकी रहँदैन, केही बाँकी रहँदैन। व्यवस्थापन चलिरहेको हुन्छ। कतिले यसरी नै छोडे, हाम्रो पनि पालो त्यसरी नै आइरहेको छ। त्यसैले प्राण शक्तिलाई मानौँ। सारा शास्त्रीहरूको निर्णय पनि यही हो। मैले आज भन्न खोजेको यहाँहरूलाई प्रवचनको माध्यमबाट के भन्न खोजेको भने सारा सम्पूर्ण शरीरहरूको स्थिति भनेको यो आत्मा हो। आत्मा प्राणभन्दा ठुलो अरू केही छैन। यसतर्फ जसले ध्यान दिन्छ भने हामी सबैको कल्याण हुन्छ। अर्थ शक्तिको चिन्तनले परमात्मातर्फ उन्मुख गराउँदै हाम्रो जीवन धन्य बन्छ। यति कुरो हामीले बुझ्नुपर्छ। तर भगवान कति दयालु हुनुहुन्छ। एकचोटि ईश्वरलाई हामीले सम्झ्यौँ त, उसले जुन इन्द्रियहरू दियो कस्तो सिस्टमले दिएको छ यसो विचार गरौँ। एउटा मात्रै आँखा दिएको भए हुन्थ्यो, होइन? कहिले कहिले रोग लाग्छ, एउटा आँखा बिग्रियो, त्यसैले दुईटा आँखा छन्। हरेक कुराहरूका दुईटा दिएका छन् परमात्माले। हात पनि दुईटा छन्, गोडा पनि दुईटा छन्। एउटा गोडाले काम गरेन भने अर्को गोडाले काम गरिरहेको छ, एउटा हातले काम गरेन अर्को हातले काम गरिरहेको छ। दुईटा किडनी दिएको छ, ल हेर्नुहोस्। दाँतका पङ्क्तिहरू पनि तलमाथि गरेर दुईटा दिएको छ, नाकका पुवालहरू पनि। अरे त्यसैले त उसको यो आत्मा हो र हामी सबैको यहाँ केही पनि भर छैन। आत्मशक्तिलाई जानु। आज मैले प्रवचनको माध्यमबाट यिनै प्रस्तुत गरेँ। हस्त आत्मशक्तिका बारेमा मैले प्राणशक्तिका बारेमा चर्चा गरेँ।